नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। अब बर्जु गाउँपालिका पछिको पश्चिममा रहेको देवानगञ्ज गाउँपालिका, देवानगञ्ज गाउँपालिकामा अब त्यहाँ स्थानीय बासिन्दा वा जनप्रतिनिधिहरूको कारणले गर्दा त्यहाँको सामाजिक स्थितिमा अब त्यहाँ के छ भने जो शोषक छ, सामन्ती छ, लुटेरा छ, तिनीहरूलाई दबाउने काम जनप्रतिनिधिहरू, नेताहरूले गर्दैनन्। तैँ खा मै खा, तैँ चुप मै चुप भन्ने त्यहाँको सिस्टम बनेको छ। अब सुनसरी जिल्लाको सबैभन्दा प्रख्यात गाविसमा, प्रख्यात होइन कुख्यात आउँछ मिटर ब्याजमा, सुदखोरमा, आफ्नैले आफ्नैलाई घर भत्काई जमिन कुर्की गरी अदालतबाट कब्जा गर्ने यस्तो प्रचलन त्यहाँ दिन प्रतिदिन बढ्दै गएको छ। त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले त्यहाँनिर कुनै सुनवाई नगर्दा त्यहाँ अन्याय, अत्याचार, शोषण, दमन, मिटर ब्याजको निकै त्यो बढिरहेको छ। पर पञ्चायती छलफलमा पनि सत्यलाई दबाइदिन सबै पैसा खर्च गरी असत्यवादीहरू मिली सत्यलाई दबाउने त्यहाँ परिपाटी चलेको हुँदा अहिले एउटा देवानगञ्जकै शिक्षित युवक जो कि जापानबाट पनि कति वर्ष त्यहाँबाट चाहिँ अब सर्भिस गरेर काम गरेर आउनुभयो, निकै राम्रो स्पष्ट वक्ता, शिक्षित पनि, निडर पनि, साहसी पनि। देवानगञ्जवासीमा सबैवटा वार्डमा कुन नेताले कति त्रुटि गरे, कुन पिच रोडमा, कुन होम पाइपमा, कुन भवन बनाउँदाखेरि भ्रष्टाचार गरे, सबै कुरो पत्ता लगाई अब प्रष्ट पारी मिडिया मार्फत समाजमा पुर्याएको हुनाले अब ती सबै अन्यायी, अत्याचारी, भ्रष्टाचारी, सुदखोरी, मिटर ब्याजखोरीलाई चाहिँ धेरै अब असहनीय भएको हुनाले विभिन्न तिकडम रची तिनलाई अहिले पुलिस कारवाहीमा अब एउटा मुद्दा लगाई त्यसलाई चाहिँ प्रतिशोध साधिरहेको कुरा सम्पूर्णलाई स्पष्ट गराउन चाहन्छु। देवानगञ्जवासीहरूलाई अनुरोध छ, त्यस्तो शिक्षित इमान्दार युवक चाहिँ थुनामा जाँदाखेरि, कारवाहीमा पर्दाखेरि अब यसको मतलब देवानगञ्ज गाउँपालिकाका जनताहरूले जायज कुरा बोल्ने, सत्य कुरा गर्ने, सत्य काम गर्ने, विरोधीको विरोध, गल्ती गर्नेको विरोध गर्ने मानिसलाई सायद देवानगञ्जवासीहरू मन पराउँदैन। त्यसै कारणले अरुण मेहता जस्तो एउटा शिक्षित युवक जो कि एउटा युट्युबर जस्तै पनि सबै कुरा प्रसारित गरिरहँदा सत्य लुकेका कुराहरू भण्डाफोड गरी समाज समक्ष प्रस्तुत गर्ने एउटा निडर कर्मठ युवा हो। सम्पूर्ण देवानगञ्जवासीहरूको एउटा नाज हो, इज्जत हो, धर्म हो। त्यसैले भन्छु उहाँलाई चाहिँ समर्थन गरी अगाडि बढाउनुहोस् भन्ने म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।